हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। म चाहिँ आज पुरा भिजेँ हो साथीहरू, बाबुलाई स्कुल पुऱ्याएर आउँदाखेरि। पानी चाहिँ परिरहेको थियो, धेरै त परेको थिएन। बाबुलाई रेनकोट लगाएर लगेर गएँ अनि छोडेर आउँछु भन्दा पुरा भिजी गएँ। अब वहाँ बसेर मेरो चाहिँ टाइम पास गर्ने टाइम पनि छैन नि त साथीहरू, आएर घरमा दानाहरू दिनु पऱ्यो होइन, र पुरा भिजी गएँ हो। अनि अहिले चाहिँ चिया पिउँदैछु। एकदमै दुःख पनि भएको छ साथीहरू, ग्यास सकिएर चुल्हामा बनाएर खाइँदैछ। म चाहिँ हिजो गएको थिएँ ग्यास ल्याउनुको लागि, तर ग्यास हिजो भेटिनँ कि साथीहरू। मलाई चाहिँ डेढ घन्टा चाहिँ राखिदियो बुक होइन, डेढ घन्टाको बादमा चाहिँ मेरो नाम बोलायो। बोलाएपछि चाहिँ ग्यास अहिले छैन, 2 बजीको बादमा भेटिन्छ भन्यो हो साथीहरू। अनि त्यहाँबाट एन्ट्री पनि भएको थिएन। एन्ट्री भयो भने त डिएससी नम्बरको मेसेज आइहाल्छ वाट्सएपमा, फेसबुकमा होइन, अब फेसबुक भन्नु आइछ मेसेजमा। र एन्ट्री पनि भएको रहेछ। अनि यसो टाइम हेरेको 12:15 भइसकेको थियो है। अनि बाबु ल्याउने टाइम पनि भएको थियो। अनि मेरो पाला चाहिँ अब फेरि लिएर जा, फेरि लिएर आइज ट्याङ्की होइन, रिस उठेर मेरो पाला चाहिँ लिएर आएँ, भोलि नै भराउँछोस् भनेर के। अनि आज चाहिँ पुरा पानी परेको छ, अनि जानु पनि सकेन। अनि मैले यहाँभित्र बस्ती दिदीलाई फोन गरेको थिएँ, कोही छ क्या ग्यास लाने दिदी भन्दा नि अँ छ त भनेर दिदीले नम्बर दिनुभएको थियो। र फोन गरेको थिएँ, भाइ चाहिँ बिहानै गएको रहेछ 8 बजीतिर नै, त्यो पनि ग्यास छैन अरे आज पनि त्यो भाइले भनेको, भोलि मात्रै हुन्छ कि अब मेरो चाहिँ भोलि लगिदिन्छु भनेछ भाइले चाहिँ। र चुल्हामै बनाउनु पर्छ साथीहरू, चुल्हामा बनाउनु केही दिक्दार त होइन है साथीहरू, तर बिहानखेरि चाहिँ हतार हुन्छ नि त, त्यसमा चाहिँ एकदम हतार हुनु गर्दाले चाहिँ अलिक गाह्रो हुन्छ। ग्यास जतिको सजिलो हुँदैन, ग्यास भयो भने चाहिँ फटफटै हुन्छ नि त दुईतिरको चुल्हा होइन साथीहरू। र बात गर्दा गर्दा बिस्कुट झन् गिरेन हो। आज गइ भएन, अब आज पनि गएर पनि लाभ रहेनछ, पाइँदैन थियो रहेछ हो। अब भोलि ग्यास चाहिँ डेलीको डेली सेल हुन्छ र पनि साथीहरू पाउनु यति मुस्किल। दाउरा काट्नु पनि पाइँदैन, फरेस्टमा सुकेको दाउरा काट्यो भने नि फरेस्ट गार्डले मारिहाल्छ, धरिहाल्छ। कति गाह्रो छ भने नि हामी जस्तोलाई चाहिँ अब कारेन्ट छैन हाम्रो त होइन, कारेन्ट चुल्हा हुनेलाई त सजिलो हो, हाम्रो त कारेन्ट चुल्हा छैन, ग्यासले खान्छौँ भने त ग्यासले जलाउँछौँ होइन। कति दुःख छ भने नि ग्यास चाहिँ एभाइलेबल गरिदिनु पर्ने मेरो भनाइमा चाहिँ है साथीहरू। जब दाउरा काट्नु मना गर्दैछ फरेस्टमा होइन, सुकेको डालहरू काट्न धरी मना गर्दैछ भने ग्यास एभाइलेबल गरिदिनु पर्ने हो, पाइँदैन। त्यस्तो भयो भने गाह्रो भयो नि त होइन।